फाँसीको सजाय हुँदैन जबसम्म दुई चार ठाउँमा।
हत्यारा हुन सक्छ।
यो हतियारसम्म नजिक पुग्न अब यसै ठाउँमा दर्शक जहाँ घटना भएको छ, जहाँ चाहिँ बोरामा पोको पारिएको छ, यसै ठाउँमा हामी आएर कुरा गर्दैछौँ। बस रोक्नु है, बस रोक्नु है।
कुकुरको अनुसन्धान पनि त्यही देखियो होइन।
हजुर,
हामीले पनि त्यो जेब्रा खोलेर चाहिँ पुरै हेरेको छैनौँ, त्यहाँ पुरै खोलेर हेरेको छैन।
माथि त्यो हेरेको छु, अब खोल्ने।
त्यो चाहिँ मान्छेको बडी हो भन्ने कुरा चाहिँ यकिन भइसकेको छ होइन, तर यसैको टुक्रा हो कि होइन भनेर यकिन भएको छैन।
सर, त्यो बडी खोल्नको लागि अनुसन्धान टोली नै आउनुपर्छ र प्रहरीको टोलीले खोल्न सक्दैन त्यो बोरा।
अच्छा, अब मिल्छ, अब खोल्छ।
अब यो कुकुरले सङ्केत गरेपछि खोल्नु मिल्छ।
अब
तालिम प्राप्त कुकुरले सङ्केत गरिसक्यो, आखिरी हतियार पत्ता लगाउने हो।
लोकेसन केहीसम्म आउनु भनेर भनिदिनु न होइन।
लास यहाँ निकाल्दैछ, हेर्नु होला, टाउको अलग, खुट्टा अलग, पाट पाट अलग अलग भएको लास निकाल्दैछ। तर दर्शकबिन, टाउको अलग, खुट्टा अलग, जिउ अलग भएको घटनास्थलमा आएको छौँ हामी। अब हामी घटनास्थलतिर जाँदैछौँ। दर्शकबिन आउनुहोस्। घटना हत्याराहरू कुन खालको घटना घटाएछ त, यसबारे विषयमा हामी प्रत्यक्ष त्यहीँ मारेको ठाउँ अथवा त्यहीँ लास भएको ठाउँमा हामी लिएर जाँदैछौँ। कसरी के भन्छ त, आउनुहोस्। दर्शकबिन, यस्तो ठाउँमा यो हाइवे रोड छ। हाइवे रोडदेखि नजिकै यहाँ हेर्नु होला, यस्तो धेरै धसारेको छ। अहिले पुलिस प्रशासन आए है। अनि यहाँ तिन ठाउँ तिन बोरा थिए, तल अलिक तलतिर पनि थिए, टाउको र खुट्टा। दर्शक यहाँनिर हामी लाँदैछौँ तपाईँलाई घटनास्थलमा। हामी चाहिँ यहाँ जिउ र एउटा खुट्टा भएको ठाउँमा हामी लाँदैछौँ र टाउको र खुट्टा, टाउको र हात भएको ठाउँमा त्यहाँ पनि जानेछौँ। तर यहाँ कसरी थिए भन्ने खालको हामी थोरै दृश्यहरू देखाउनेछौँ। दर्शक, यो एकदम खुङ्खार अपराधी, खुङ्खार डरलाग्दो अहिलेसम्मको यो पूर्वमा एकदम भेडेटारदेखि तल र धरानदेखि अलिकति माथि 4 नम्बर एउटा जङ्गल भोजपुर तेह्रथुम शङ्खसभा जाने बाटोको 32 फिट तल चाहिँ यो लास फेला पारेको छ। तपाईँ आउनुहोस्, यहाँनिर गनाइरहेको छ, एकदम गनाइरहेको छ। यहाँ होला दर्शकबिन, यसै ठाउँमा दर्शकबिन जहाँ घटना भएको छ, जहाँ चाहिँ बोरामा पोको पारिएको छ, यसै ठाउँमा हामी आएर कुरा गर्दैछौँ। दर्शकबिन, तिनजुरे अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। आज हामी धरानको केही माथिल्लो भाग जङ्गलमा आएको छौँ। सडकभन्दा केही तल 32 फिट तल यहाँ हेर्नुहोला कस्तो गन्ध आइरहेछ। दर्शकबिन, यहाँ यता तल तपाईँ लिएर जाँदैछौँ। यस्तो ठाउँ थियो यहाँनिर, यहीँ भर्खरै यहाँ हेर्नुहोला, यहाँ चुहिएको, यहाँ रगत अलिकति केही यहाँ है गन्दा, यहाँ जुम गरेर अलिकति देखाउनु होला। लास, यहाँ लास भएको ठाउँ ठ्याक्कै देखाउनु। यहाँ एक ठाउँ थियो होइन, त्यहाँ एक ठाउँ थियो, कस्तो गनाएको छ। यहाँ तल एक ठाउँ थियो, यहाँ तल माडेको छ, ऊ बोराको माथि यहाँ एक ठाउँ थियो। भनेपछि यहाँ माथि कि माथि देखाउनु होला, यहाँ गुल्ट्याएर ल्यायो कि त्यहाँ के छ, गुल्ट्याएको, गुल्टेर आएको देखिन्छ
उयो जुन यो रुखदेखि
त्यो रुखदेखि, त्यहाँदेखि के ऊ छ कि छैन, म त्यहाँ देखाउनु है, म बोल्दैछु होइन, त्यहाँ देखाउनु है। यहाँ गुल्टेर आएको जस्तो देखिन्छ। यहाँदेखि बोरा त्यहाँ
बोतल भएको साइडदेखि आएको हो क्या पक्कै।
यो बोतल भएकोदेखि म यहाँ राम्रो हेर्छु ल। कुकुर, यहाँ कुकुर कहाँ जानेछ, यो अब यहाँ कुन दिशा जानेछ यो दर्शक पनि यहाँ हेर्नु होला, यहाँ कुकुर कहाँ जानेछ, के छ। दर्शक पनि यहाँ चाहिँ खुट्टा र टाउको देखिसकेपछि तालिम प्राप्त।
दर्शकबिन, अब हामी कुकुरसँगै हत्यारा पत्ता लगाउनेतिर कुकुर दौडिरहेछ। दर्शकबिन, हामी कुकुरसँगै हिँड्दैछौँ र यहाँ विज्ञ टोलीसँग हिँड्दैछौँ। दर्शकबिन, यो भिडियो अन्तिमसम्म हेरी देश विदेशसम्म सक्दो सेयर गर्नुहोला। कुकुर दौडिरहेछ, जहाँ चाहिँ हत्याराकोले हत्या गरिसकेपछि कहाँ कुन दिशातिर गयो त्यो दिशातिर कुकुर दौडेको देख्नुहुन्छ। प्रहरीहरू एकदम कुदिरहेको छ र कुकुर कहाँ जान्छ त्यहीँ त्यहीँ फलोअप गर्दै हामी हिँडिरहेछौँ। दर्शकबिन, कसैको यो को चाहिँ कसको चाहिँ लास भनेर पत्ता लागेको छैन। त्यो कारणले तपाईँहरूले यो भिडियो सक्दो सेयर गरेर तपाईँको मान्छे हराएको छ भने नै हामीलाई यो सक्दो सेयर गर्नु होला। कसको मान्छे हराएको छ। दर्शकबिन, यहाँ कुकुर गइरहेछ।
तर लास चाहिँ सही त्यहाँ फ्याँकेको गाडी एकछिन रोकिदिनु अरे। कुकुर यता गएछ, कुकुर यता गएछ।
कुकुर यता रहेछ, कुकुर यहाँ हेर्नु होला, कुकुर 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 अगाडि बाइकभन्दा छिटो कुदाछ कुकुर। कुकुर अगाडि गएछ, कुकुर भर्खरै यहाँ ला गाडी कुकुर अगाडि भयो। आमा कति चाहिँ कुदेको कुकुर, एकदम छिटो कुदिरहेको छ कुकुर लास्टै। ओ र बाइक कुकुर यहाँ हेर्छ, कुकुर यहाँ छ। बाइक अगाडि जान्छु है बाइक। त्यसो भए ऊ माथिको जङ्गलदेखि कुकुरले चाहिँ
उहाँबाट
त्यो निकै टाढा भयो त कुकुर यतै त्यो। दर्शक पनि हामीलाई फलोअप गर्नु होला। जहाँबाट लास फ्याँकेको थियो त्यहाँबाट कुकुर चाहिँ दौडेर गएछ। ए बस रोकौँ है, बस रोकौँ, बस रोकौँ है, बस रोकौँ है। यहाँ चाहिँ हतियाराको नजिक पुग्नको लागि कुकुर दौडिरहेछ। यहाँ केही पत्ता लाग्छ कि भन्ने प्रहरी साथीहरू पनि यहाँ निकै डराउनु हुनुहुन्छ भने हामी पनि डराउनु छ। दर्शक कुकुर कुद्नु त म त सकेको छुइनँ। सर हिजो टाउको र खुट्टा चाहिँ कहाँ भेटेको थियो सर? यहीँ पर्दैन। यो कुकुर सही त सही देखाइरहेको छ है, यता लोकेसन सही देखाएको छ, एकदम लोकेसन सही देखाएको छ कुकुरले।
लोकेसन आइरहेको छ।
यहीँ भेटेको थियो सर। दर्शक माथिदेखि कुकुर दौडिँदै आउँदाखेरि यो टाउको र खुट्टा भेटेको ठाउँमा चाहिँ लोकेसनमा हामी आइरहेको छौँ। सर पनि आउनुभएको थियो हिजो यहाँ?
हिजो होइन, अघि बिहान आएको थियो।
अघि आउनुभएको थियो?
त्यसपछि हामी यहाँ खोजिसकेर फेरि यहाँ मात्रै नभएर चाहिँ अपराधीले एकै ठाउँ नराख्न सक्छ होइन, टुक्रा टुक्रा गरिसकेपछि फरक फरक ठाउँ फाल्यो भन्ने हामी अनुसन्धान गर्दै जाँदा चाहिँ त्यहाँनिर हामीले जेब्रामा पोको पारेर
हजुर हजुर। अपराधीले टुक्रा टुक्रा पार्यो नि त, अनुसन्धान गरियो, लोकेसन सही देखाएको छ दर्शकबिन। माथिको ठाउँदेखि हिजोको ठाउँमा ल्याएको कुकुरले कति सय मिटर पर्छ सर यो?
यो यहीँ माथि हो होइन, 400 मिटर भनौँ न, 400 मिटर तल है।
लगभग कति? 400 मिटर भनेपछि कुकुरले सही ठाउँमा पत्ता लगाएर ल्याएको छ कुकुरले। हाम्रो विचार
यो कहीँ थियो,
यो चाहिँ हिजो टाउको र
यहाँनिर भेटायो हिजो।
खुट्टा है भनेपछि सही ठाउँमा ल्याएको रहेछ कुकुरले, एकदम सही ठाउँमा ल्याएको रहेछ भन्ने थाहा भयो। लु यसैको पाट रहेछ भने कुकुरले छलङ्गै थाहा भयो है, यसैको पाट होला। हिजो ठ्याक्कै हिजोको ठाउँमै ल्याइ पुरा। मैले दर्शक पनि अचम्म एउटा तालिम प्राप्त कुकुर प्रहरीको।
बडी पिस नै हुनुपर्छ माथिको।
सर एउटै जस्तो लाग्छ सर तपाईँलाई? यो कुकुरले ल्याएको सर।
अब हामीले कुकुरको अनुसन्धान पनि त्यही देखियो होइन।
हजुर
हामीले पनि त्यो जेब्रा खोलेर चाहिँ पुरै हेरेको छैनौँ, त्यहाँ पुरै खोलेर हेरेको छैन।
माथि त्यो हेरेको छु। अब खोल्ने
त्यो चाहिँ मान्छेको बडी हो भन्ने कुरा चाहिँ यकिन भइसकेको छ होइन।
तालिम प्राप्त कुकुरले चाहिँ निकै अनौठो किसिमको चाहिँ उहाँले सङ्केत गर्नुभएको छ। माथि 400 जो दुईटा बोरा देखेको थियो त्यहाँदेखि कुकुर यो चाहिँ टाउको र खुट्टा भएको ठाउँमा चाहिँ आयो भनेपछि आफै सोच्नुहोस्, तालिम प्राप्त कुकुरले सङ्केत गरिसक्यो जहाँ चाहिँ अपराधी त्यहाँ र यहाँको एउटै हो भन्ने खालको चाहिँ एउटा सङ्केत गरेछ कुकुरले।
त्यहाँ फोनै लाग्दैन होला फेरि यार, त्यहाँ फोन लाग्ला त।
तर अचम्म कुकुरले नि थाहा पाउँदो रहेछ हौ, म त छक्कै पऱ्यो, थाहा पाउँदो रहेछ।
कसरी कुकुरले
त्यो बोरा फ्याँकेको पनि ठ्याक्कै हेऱ्यो होइन उसले, ठ्याक्कै हेऱ्यो त्यहाँदेखि आयो भनेपछि अचम्म लाग्यो मलाई पनि यार।
Good job, good job.
हेट, म त छक्कै पऱ्यो यार।
Piku हो यसको नाम, पिकु।
तिखु नाम परेको कुकुर
न्युजमा धेरै आउँछ यसको नाम।
दुख्ने शक्ति कुकुरमा जतिको अरूमा हुँदैन नि त।
हो, तिखु तिखु अरे।
के अरे सर? पिकु हो, पिकु।
मेरो खुट्टै दुख्यो भने त कहाँ सकिने रहेछ र,
कुद्नु
कुद्नु सकिँदैन रहेछ गा।
भद्राक भद्राक फोन लाग्दैन त्यहाँ।
अलिकति माथितिर लाग्छ कि
अचम्मै लाग्यो ल तिखु कुकुर, तिखु कुकुर नभनौँ, यो एकदम तालिम प्राप्त कुकुर भनिन्छ यसलाई चाहिँ। अचम्म लाग्यो यार, ठ्याक्कै पत्ता लाग्यो माथि र तल। अरू कुकुरले कहाँ अनि कहाँ पत्ता लगाउँछ, कुनै हालतले यसरी त कहाँ गर्छ यार। म त छक्कै परेँ।
पैसालाई फोन हाल, तिम्रो असारलाई फोन हाल्नु ल।
दर्शक पनि यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुनेछ। अब यी तिखु तालिम प्राप्त हाम्रो कुकुर चाहिँ कहाँ जानेछ त? आखिरी हतियार पत्ता लगाउने हो, लास कसको हो, लास कसको हो त?
लोकेसन यहीँसम्म आइयो भनेर भनिदिउँ न होइन, त्यहाँ पनि।
टाउको र खुट्टा छ, छोरी मान्छेको छोरा मान्छे। यहाँ झम्टिँदैछ त कुकुरले, झम्टिनु खोज्दैछ।
त्यो हिजोको ठाउँमा आएर कुकुर रोक्यो होइन, हिजो जुन खुट्टा टाउको भेट्यो नि हो त्यहाँनिर रोक्यो। के अब हामी उयो त हुने, अब के त्यो मोबाइलतिर पठाइदिनु न, त्यो मोबाइल फोहोरलाई यहाँ त्यो कुकुर पनि गाडीमा हाल्ने। ल त्यो हिजोको ठाउँमा रोकिएछ ल। ल
ए हजुरको नाम चाहिँ?
मेरो सुनिल श्रेष्ठ हो।
ए यहाँ तपाईँहरू अनुसन्धान हुनुहुन्छ, अहिले केही थाहा भएको छैन नि सर?
छैन हजुर,
ए अब त्यो बोराहरू अहिले खोलिने छ कि अथवा त्यसको प्रक्रिया के छ कानुनमा?
माथि खोलिदियो होला, सरहरूले खोल्दै हुनुहुन्छ होला।
खोल्ने हुन्छ
बिहान हामी तपाईँको यो एरिया यहाँ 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 सब खोज्यौँ होइन, यो यता यो सबै खोज्यौँ।
बिहान।
अब त्यही एकै ठाउँमा त फ्यालेको छैन होला भन्ने भयो। अनि गयौँ माथि ठ्याक्क तलबाट यसरी हामी तलबाट तिन चारजना यताबाट गयौँ, माथिबाट यस्तो हेर्दा ठ्याक्क यहाँ प्याक गरेको जेब्रा सेम कलर जेब्रा पनि फेरि कति तिनवटा जेब्रा हो, तिनवटा जेब्राभित्र कालो
ठिकै
तिनवटा जेब्रा भित्र छ क्या, कालो प्लास्टिक अनि तिनवटा जेब्रा छ त्यो।
प्लास्टिक हालेको।
त्यही माथि अघिकोमा
त्यसको गमलामा
यस्तो छ, कालो प्लास्टिकले बेरेको छ अनि जेब्रा तिनवटा जेब्रा छ क्या, कालो खालको।
बाक्लो, फेरि बाक्लो कालो प्लास्टिक, फर्स्टमा कालो प्लास्टिक छ,
कालो
मैले भनिसकेको छु गाडी पठाइदिन्छ।
टुक्रा टुक्रा पारेर फ्याँकेको
दर्शकबिन, यहाँनिर चाहिँ कुकुरले चाहिँ हत्यारा पत्ता लगाउनको लागि चाहिँ सही दिशामा हिँडिरहेछ। यहाँ कुकुरले तालिम प्राप्त कुकुर एकदम ओहोर दोहोर गरिरहेको छ। दर्शकबिन,
त्यो जेब्रा, तिनीहरू जेब्रा छ भने अहिले पुलिस
कुकुरको नाम कुको के को अरे?
पिक्कु नामकको प्राप्त तालिम प्राप्त कुकुरले चाहिँ माथिबाट चाहिँ यहाँ जहाँ टाउको र खुट्टा भेटेको थियो त्यो ठाउँमा चाहिँ हामी ल्याइपुगेको छ कुकुरले। भनेपछि अब हतियारसम्म पनि पुग्छ कि भन्ने ठुलो यहाँनिर सबैको अनुसन्धान छ। त्यस कारणले यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। आखिरी ती खुट्टा टाउको मात्रै भेटेको थियो, कसको हुनसक्छ, केटाको या केटीको, कुनै मान्छेको हुनसक्छ। अनुसन्धानमा आउने कुरा हुन् यी। अहिले अनुसन्धान चाहिँ निरन्तर जारी छ। दर्शकवृन्द, धरानको इलाका प्रहरीको गाडी फोन नम्बर, यो नम्बरमा तपाईँले केही पऱ्यो भने फोन गर्नु पनि गर्न सक्नुहुनेछ। यहाँ हामी हत्यारालाई पत्ता लगाउनको लागि हामी नेपाल प्रहरीको टिमदेखि अनेक टिमसँग चाहिँ हामी परामर्श गरेर हामी अहिले खोज्दैछौँ तालिम प्राप्त बिकु नाम गरेको कुकुरसँग।
यहाँ तालिम प्राप्त कुकुर फेरि पनि माथि जाँदैछ। यहाँ प्रहरीको भ्यानमा लगेर फेरि माथि नै लगिँदैछ।
दर्शकवृन्द, अहिले हामी माथि जो बोरा भेटेको थियो त्यस ठाउँमा जानेछौँ। यहाँ हाम्रो प्रहरीको टिमहरू हुनुहुन्छ, अनुसन्धान टोलीहरू। अहिलेसम्म थाहा पाएको छैन कि ती टाउको खुट्टा अझै पात पात लासहरू त्यो के हो त आखिरी। यहाँ हामी पिकु नाम परेको होइन कुकुर, पिकु नाम परेको तालिम प्राप्त हाम्रो कुकुर हुनुहुन्छ, यहाँ यहीँ हुनुहुन्छ र यहाँ नजिकै हामी छौँ। र उहाँ हत्यारासम्म पुग्न सक्छ त के, यो कुराको विषय पनि तपाईँहरूले कमेन्ट गर्नुहोला। निकै टाढो गएछ नि कुकुर है, अब त्यत्रो टाढो 400 किलोमिटर चाहिँ भएछ। दर्शकै फेरि त्यही सोही तिनवटा बोरामा के थियो त आखिर? त्यहाँ हातको चाहिँ एउटा देखिएको थियो फोटो तस्बिरमा चाहिँ, त्यहाँ पक्कै मान्छे नै हुनुपर्छ। तर कुकुरले, तालिम प्राप्त कुकुरले चाहिँ सङ्केत दिए अनुसार चाहिँ त्यो लास र माथिको लास एउटै हुनसक्छ भन्ने खालको सङ्केत दिएको छ। अब हामी फेरि यसै ठाउँमा फर्केर।